नमस्ते। हामी सबै जीवनमा खुसी खोजिरहेका हुन्छौँ, होइन त? तर यो खोजी कहिलेकाहीँ एकदमै थकाउने खालको हुन्छ। तर एकछिन सोच्नुहोस् त, के होला यदि खुसी भनेको खोज्नुपर्ने कुरा नै होइन भने? के होला यदि त्यो पहिलेदेखि नै हामी भित्रै छ भने? आउनुहोस्, आज यही रहस्यलाई अलि गहिरिएर हेरौँ।
आजको यो विश्लेषणमा हामी एउटा यात्रामा निस्कँदैछौँ। हामी सुरु गर्नेछौँ खुसीको दौडबाट, जुन हामी सबैले अनुभव गरेका छौँ। त्यसपछि हामी हाम्रो पूर्वनिर्धारित अवस्था के हो भनेर बुझ्नेछौँ, यसलाई पुष्टि गर्न प्रकृतिबाट केही प्रमाण हेर्नेछौँ र अन्त्यमा एउटा यस्तो अनुभूतिमा पुग्नेछौँ जसले हाम्रो दृष्टिकोण नै बदल्न सक्छ। ल, सुरु गरौँ पहिलो खण्डबाट, खुसीको दौड। हाम्रो समाजमा एउटा गहिरो सोच बसेको छ कि खुसी भनेको एक किसिमको लेनदेन हो, मतलब केही पाएपछि मात्र खुसी पाइन्छ। यो सोचले हाम्रो जीवनलाई कसरी चलाइरहेको छ, आउनुहोस् त्यसलाई नजिकबाट हेरौँ। हाम्रो दिमागमा एउटा सामान्य शर्त घुमिरहेको हुन्छ, यदि मैले पैसा पाएँ भने
तब म खुसी हुनेछु। हो, यही यदि तबको समीकरणले हाम्रो सोचलाई कब्जा गरेको छ। खुसीलाई सधैँ कुनै बाहिरी उपलब्धिमा लगेर जोडिन्छ।
यो क्रम अर्को उदाहरणमा पनि देखिन्छ। हामी सोच्छौँ, यदि मैले सम्मान पाएँ भने
तब म खुसी हुनेछु। यो एउटा यस्तो मानसिक चक्र हो जुन लगभग स्वचालित रूपमा चल्छ। हामी लगातार बाहिर केही खोजिरहेका हुन्छौँ भित्रको शान्तिको लागि।
तर सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, यो पुरै सोच, यो पुरै ढाँचा नै गलत छ। यो खुसीको बारेमा सबैभन्दा ठूलो भ्रम हो। खुसी कुनै लेनदेनको चिज हुँदै होइन।
त्यसो भए अब लागौँ यो विश्लेषणको मुख्य विचारतिर। खुसी वास्तवमा के हो त? यहाँ हामी हाम्रो पूर्वनिर्धारित अवस्थाबारे कुरा गर्नेछौँ। कसरी आफ्नो मौलिक सफ्टवेयर जुन पहिलेदेखि नै हामीसँग छ त्यसलाई फेरि पत्ता लगाउने।
यो मुख्य अवधारणालाई सहज स्वभाव भनिन्छ। यसको एकदमै सोझो अर्थ छ, शान्ति र आनन्द हाम्रो फ्याक्ट्री सेटिङ हो। यो हामीले कमाउनु पर्ने कुरा होइन, यो हाम्रो सबैभन्दा प्राकृतिक मौलिक अवस्था हो। यसलाई बुझ्नको लागि एउटा आधुनिक उदाहरण लिउँ न। जसरी कुनै पनि कम्प्युटरमा अपरेटिङ सिस्टम पहिले नै इन्स्टल भएर आउँछ, ठिक त्यसै गरी आनन्द र शान्ति हाम्रो मौलिक सफ्टवेयर हो। यो बाहिरबाट डाउनलोड गर्नुपर्ने कुनै एप होइन।
तर के यो कुराको कुनै आधार छ? छ, बिल्कुल छ। यसलाई समर्थन गर्न प्रकृतिबाटै केही सरल तर एकदमै शक्तिशाली प्रमाणहरू हेरौँ। यी उदाहरणहरूले हाम्रो प्राकृतिक अवस्था कस्तो हुन्छ भनेर अझ स्पष्ट पार्नेछन्।
एउटा प्रश्नमा विचार गरौँ त, हाम्रो शरीरको प्राकृतिक अर्थात् डिफल्ट अवस्था के हो? स्वास्थ्य कि बिमारी?
अवश्य पनि स्वास्थ्य हाम्रो प्राकृतिक अवस्था हो। मुटु धड्किरहेको छ, रगत बगिरहेको छ, सास चलिरहेको छ, सबै आफै भइरहेको छ। स्वस्थ रहन हामीले कुनै प्रयास गर्नु पर्दैन, यो त डिफल्ट हो। बिमारी भनेको त एउटा दुर्घटना हो, एक अपवाद। ठिक त्यसै गरी खुसी हाम्रो प्राकृतिक मानसिक अवस्था हो र तनाव भनेको एउटा बाहिरी घटना, एक अपवाद।
अब दोस्रो प्रमाण हेरौँ, एउटा सानो बच्चा। एउटा सानो बच्चा कुनै कारण बिना नै खुसी हुन्छ, होइन र? उसको आनन्द कुनै उपलब्धिमा निर्भर हुँदैन। त्यो उसको मौलिक अपरिवर्तित अवस्था हो जसमा बाहिरी शर्तहरूले कुनै असर पारेको हुँदैन।
यहाँ एउटा स्वाभाविक प्रश्न उठ्छ, यदि खुसी हाम्रो डिफल्ट सेटिङ हो भने हामी किन सधैँ खुसी महसुस गर्दैनौँ? त्यो प्राकृतिक अवस्थालाई केले छेकिरहेको छ त? यसको जवाफ अर्को खण्डमा छ।
कल्पना गरौँ कि हाम्रो मन एउटा सफा ऐना जस्तै हो, स्वाभाविक रूपमा एकदमै शान्त र स्पष्ट। तर चिन्ता, तनाव र अनेक इच्छाहरू चाहिँ समयसँगै जम्मा हुने धुलो जस्तै हुन् र यही धुलोले ऐनाको वास्तविक चमकलाई धुमिलो बनाइदिन्छ।
यसको मतलब के हो भने हाम्रो काम खुसी सिर्जना गर्नु होइन, हाम्रो काम त केवल त्यो धुलोलाई सफा गर्नु हो जसले हाम्रो वास्तविक स्वरूपलाई ढाकेको छ। त्यो सफा प्रतिबिम्ब त पहिलेदेखि नै त्यहाँ छँदैछ।
यसलाई अझै सरल तरिकाले बुझौँ। एउटा शान्त कोठा पाउनको लागि हामी त्यहाँ शान्ति थप्दैनौँ, बरु त्यहाँ भएको हल्लालाई हटाउँछौँ। ठिक त्यसै गरी खुसीको अनुभव गर्न हामीले केवल इच्छाहरू र डरहरूको मानसिक हल्लालाई हटाउनुपर्छ। खुसी थप्ने होइन, बाधा हटाउने प्रक्रिया हो।
अब हामी अन्त्यतिर आइसकेका छौँ। यहाँ हामी यी सबै विचारहरूलाई एउटै शक्तिशाली अनुभूतिमा समेट्नेछौँ र यही नै यो सम्पूर्ण विश्लेषणको सार हो।
यो नयाँ समझबाट हामीले सिक्ने पहिलो कुरा हो, खुसीको पछि दौडिन छोड्नुपर्छ, किनकि यो बाहिर खोज्ने कुनै वस्तु नै होइन।
महसुस गर्नुपर्ने कुरा के हो भने त्यो राम्रो महसुस गर्ने अवस्था, त्यो शान्ति, त्यो आनन्द पहिलेदेखि नै हामीभित्र छ। यो कुनै टाढाको गन्तव्य होइन, यो त हाम्रो उद्गम बिन्दु हो।
त्यसैले शान्त रहनु नै सबैभन्दा उत्तम हो। केही बन्ने वा केही पाउने दौडबाट मुक्त हुनु जरुरी छ। हामी जस्तो छौं त्यस्तैमा पूर्ण छौं।
र अन्त्यमा यो विचारलाई मनन गरौँ। हामीले केही नयाँ बन्नु आवश्यक छैन। हामीले केवल त्यो बन्नुपर्छ जो हामी मौलिक रूपमा हौं। त्यो धुलोको तहमुनि लुकेको शान्त, आनन्दित र पूर्ण स्वरूप।